हेलो साथीहरू, welcome back. तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। आज म तपाईहरु समक्ष 5 लाख भित्रमा बन्ने घरको डिजाइन लिएर आइसकेको छु, जुन चाहिँ गाउँमा भिलेज एरियाको लागि पर्पजको लागि बनाइएको छ हैन। जसमा तपाईहरुले देख्न सक्नुहुन्छ है, यसमा चाहिँ दुईवटा कोठा छ, एउटा कोठा यो भइहाल्यो, एउटा अर्को कोठा यो भइहाल्यो हैन। म तपाईहरुलाई सबभन्दा पहिले अब घरको चारै मोडाको चाहिँ भ्यू देखाउँछु हैन। यो चाहिँ हाम्रो फ्रन्ट भ्यू भइहाल्यो। यो हेर्नुहोस् त, यो त साइड एलिभेसन भइहाल्यो हैन, यो ब्याक एलिभेसन यताबाट भइहाल्यो। एन्ड फाइनल यो चाहिँ हाम्रो अर्को नेक्स्ट एलिभेसन भइहाल्यो। ल हेर्नुहोस् त, यसमा चाहिँ मैले के गरेको छु भने हैन, अब स्मल डिजाइन है, कम खर्चमा बनाउनको लागि यसमा पिलर चाहिँ छैन साथीहरू हैन। यो चाहिँ लोड बियरिङ स्ट्रक्चर हो। यसमा चाहिँ अब बरन्डामा जुन देख्नुभएको छ नि पोस्ट, भर्टिकल पोस्ट हैन, यो चाहिँ तपाईहरुले अब काठको पनि राख्न सक्नुहुन्छ अथवा यसलाई 3 इन्च बाई 3 इन्चको जुन स्क्वायर पाइप आउँछ, होलो पाइप हैन, त्यो चाहिँ पनि राख्न सक्नुहुन्छ है त। यसमा हेरौँ, अब पहिला हामी लेआउटको विषयमा कुरा गरौँ हैन। यसको चारै मोडाको भ्यू चाहिँ मैले हजुरहरूलाई देखाइसकेँ। ल हेर्नुहोस् त, म एकैछिनको लागि यसलाई हटाएँ हैन। अब टपबाट हेरौँ है त। यो चाहिँ हाम्रो एउटा बेडरुम छ भने अर्को बेडरुम यो भइहाल्यो हैन। यसमा चाहिँ मैले बेडरुमहरू मात्रै डिजाइन गरेको छु, बाँकी टेम्पोररी घर अब किचन टोयलेट बाथरुम चाहिँ यता छेउमा बनाउन सकेँ हैन। मैले यहाँ चाहिँ घर डिजाइन मात्रै गरेको हो। एन्ड साथीहरू, यसको अब हामी साइजको कुरा गरौँ हैन। यो चाहिँ हाम्रो बरान्डा भइहाल्यो। यो चाहिँ अब दुइटै बेडरुमको ढोका चाहिँ एउटाको यहाँ छ, एउटाको यहाँ छ। एन्ड ढोकाकै ठ्याक्कै छेउमा चाहिँ यहाँ दुईतिर झ्याल रहेको छ भने यसको साइजको कुरा गर्नु पर्यो भने पहिले एक्सटर्नल हेरौँ हैन। एक्सटर्नल साइज ल हेरौँ त, एक्सटर्नल साइज हाम्रो कति छ भन्नुहुन्छ भने बरान्डा सहितको हैन 19 फिट चौडाइ रहेको छ भने लम्बाइ कति छ भन्नुहुन्छ भने लम्बाइ रहेको छ हाम्रो जम्मा 24 फिट रहेको छ हैन, 24 फिट बाई 19 फिट रहेको छ है। अब इन्टरनल डाइमेन्सन हैन, कोठाहरूको इन्टरनल डाइमेन्सन कुरा गरौँ हामी सबभन्दा पहिले। अब ल हेर्नुहोस् त, चौडाइ कति रहेको छ भने 11 फिट 2 इन्च बाई 11 फुट 4 इन्च हैन। सिमिलरली यो दुईटै सिमेट्रिक डाइमेन्सनको हुनुपर्छ भनेपछि यसको साइज पनि सेम हुने भयो है त। हेरिहालौँ, 11 फुट 2 इन्च बाई 11 फुट 4 इन्च रहेको छ हैन। एन्ड साथीहरू, यो चाहिँ अब लोड बियरिङ स्ट्रक्चर हो र यसको ब्रिक वर्कको कुरा गर्नु पर्यो भने यो चारैतिरको 5 इन्चको वाल रहेको छ हैन। र यसमा अब बनाउने बेलामा हजुरहरूले अब प्रत्येक कर्नरमा है त 1 2 3 4 5 6वटा कर्नर भयो हैन। छवटै कर्नरमा हजुरहरूले अब तलै फाउन्डेसनबाटै हैन एल सेपमा यसरी 12 mm, मिनिमम 12 mm डायको बार चाहिँ भर्टिकली उठाउनु होला, जसले के हुन्छ भने माथिको रिजहरू जुन तपाईहरुले हाल्नुहुन्छ हैन त्यसलाई चाहिँ मजाले टाई गर्न मिल्छ र पछि गएर हावाहुरीले चाहिँ उडाउन सक्दैन है त। यो चाहिँ भयो हाम्रो रुमको डाइमेन्सन है। ल हेर्नुहोस् त, यो भयो हाम्रो रुमको डाइमेन्सन। यसमा तपाईहरुले मजाले अब बेडरुम हैन, दराज, आवश्यक कुराहरू जे छ तपाईहरुले मजाले राख्न सक्नुहुनेछ हैन। त्यसै गरी अब हामी कुरा गरौँ बरन्डाको है त। बरन्डाको साइज कति छ भन्नुहुन्छ भने बरन्डाको साइज रहेको छ, ल हेर्नुहोस् त, 24 फिट लेन्थ रहेको छ भने क्लियर चाहिँ यसको स्प्यान चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने 7 फिट रहेको छ है। 24 फुट बाई 7 फुट रहेको छ हैन। त्यसै गरी यो भयो हाम्रो छानोको डिजाइन हैन। अब छानामा के गर्न सक्नुहुन्छ भने तपाईहरुले हैन, अब यो भयो हाम्रो रिज हैन। यो रिज भइसकेपछि एउटा अब यो 1 2 3 4वटा हैन, यो चाहिँ तपाईहरुले पाइप हाल्नुपर्ने हुन्छ हैन, अथवा काठको हाल्दा पनि भयो। पाइप हाल्नु पर्यो भने ट्रस टाइपमा हैन, यसमा चाहिँ तपाईहरुले 50 mm डाया अथवा 2 इन्चको पाइपको प्रयोग गर्न सक्नुहुन्छ हैन, होलो पाइप। एन्ड पर्लिनको कुरा गर्नु पर्यो भने 1 2 3 4 चारवटा पर्लिन लाग्छ यतापट्टि, चारवटा यतापट्टि, जम्मा 8वटा भयो भने यसमा पनि चारवटा लाग्ने भयो, यसमा पनि चारवटा लाग्ने भयो पर्लिन हैन, पर्लिन। सिमिलरली अब बरान्डामा कुरा गर्नु पर्यो भने 1 2 3 हैन, 3 देखि 4वटा चाहिँ यसमा पनि लाग्छ पर्लिन हैन। पर्लिनको लागि तपाईहरुले अब 1 बाई 1.5 इन्चको हैन, अथवा 1.5 इन्च बाई 1.5 इन्च अथवा सरी 32 mm बाई 32 mm को होलो पाइप पनि प्रयोग गर्न सक्नुहुन्छ पर्लिनको रूपमा हैन। एन्ड साथीहरू, अब कुरो भयो छानाको हैन, रुफको कामको हैन। रुफको कामको अब तपाईहरुले अब आफूलाई हैन, आफूलाई सहज हुने गरी अमाउन्टले भ्याउने गरी तपाईहरुले हुन त घर बनाउने बेलामा एउटा मोटिभ जुन हुन्छ हैन, म चाहिँ यतिसम्ममा घर बनाउँछु भनेर त्यो भित्र पर्ने गरी, तपाईहरुको बजेटभित्र पर्ने गरी तपाईहरुले अब माथि सिजिआई सिट पनि राख्न सक्नुहुन्छ भने तपाईहरुले अन्य टाइल्सका कुराहरू भयो हैन, त्यो पनि राख्न सक्नुहुन्छ है त। यो भयो साथीहरू हैन। अब सिभिल वर्कको कुरो मात्रै हैन, झ्यालको साइज कुरा गर्नुहुन्छ भने झ्याल चाहिँ रहेको छ हाम्रो 4 फुट बाई 5 फुटको हैन। यसको लम्बाइ चाहिँ 5 फुट रहेको छ भने हाइट चाहिँ 4 फुट रहेको छ हैन। ढोका चाहिँ 3 फुट बाई 7 फुटको रहेको छ हैन। यो दुईटै ढोका चाहिँ 3 फुट बाई 7 फुट भने दुईटै झ्याल चाहिँ 4 फुट बाई 5 फुटको रहेको छ, क्लियर है त। अनि यो पाइपको मैले भनिसकेँ भर्टिकल पोस्टको हैन, यो चाहिँ 3 इन्च बाई 3 इन्चको रहेको छ हैन। प्लिन्थ हाइट अब हेर्नुहोस्, प्लिन्थ हाइट चाहिँ मैले यहाँ 1 फुट राखेको छु हैन। अब तपाईहरुले आफ्नो एरियामा अब कतिको वाटर लगिङ हुन्छ हैन, त्यहाँको माटो कस्तो खालको छ त्यो हिसाबले तपाईहरुले अब प्लिन्थ हाइट चाहिँ डिसाइड गर्नुहोला। अब हुन त हार्ड टाइपको सोइल छ भने थोरै राख्दा पनि भयो हैन, पानी जम्ने खालको छैन भने। इनकेस पानी जम्ने खालको छ, हार्ड टाइपको सोइल छैन, सफ्ट सोइल छ भने तपाईहरुले त्यहाँ प्लिन्थ हाइट चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ है त साथीहरू। अब फाइनली कुरा गर्छौँ हामी यसमा अब कस्ट कति लाग्छ त बनाउँदा हैन। अब कस्ट जुन मैले तपाईहरुले अहिले भर्खर देखाएँ हैन, यसमा तपाईहरुले अब जुन सिभिल वर्कको कुरा मात्रै गर्छु है त म, त्यसमा इलेक्ट्रिफिकेसन यताउति हैन, डेकोरेसनको कुराहरू भयो हैन, डिजाइनिङको कुराहरू भयो, त्यो बाहेक है यसमा चाहिँ हजुरहरूले अब कस्ट म्यानेज गर्न सक्नुभयो भने 5 लाखसम्ममा यो दुईटै घर चाहिँ सरी दुईटै कोठा चाहिँ मजाले कम्प्लिट हुन्छ विथ बरान्डा है त साथीहरू। त्यसै गरी साथीहरू हैन, अब यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो हैन, अब हजुरहरूलाई फेरि कस्तो खालको पनि डिजाइन अर्को खालको चाहिएको छ भने कमेन्ट गर्नु होला, म तपाईहरुलाई डिजाइन गरेर यही युट्युबमा देखाउने छु। हस् त, thank you, धन्यवाद।